दर्शकबिन, जगदीश खरेलले भने यदि म चाहिँ यो 30 अर्ब घोटालामा यदि म प्रमाणित भइन, यो प्रुफ पुगेन भने म यो राजनीतिबाटै चाहिँ राजीनामा दिन्छु र राजनीति नै त्याग दिन्छु भनेका छन्। यो क्लिप हेर्नु सबैभन्दा पहिला।
यदि यो कुरा प्रमाणित गर्न सकेन राजधानी दैनिकले भने राजधानी दैनिकले आफ्नो प्रकाशन सधैँका लागि बन्द गर्छु भनेर भन्न सक्ने हिम्मत छ? भन्न सक्ने हिम्मत छ? म चुनौती दिन चाहन्छु। 30 अर्बको कुरा होइन कि मैले आज संसदमा दर्ज गराएको छु, 30 रुपियाँको मात्रै मैले दायाँ बायाँ गरेको रहेछ भने म राजनीतिबाट सधैँका लागि बिदा लिन तयार हुन्छु। त्यो सुटुक्क स्विजरल्यान्ड भागेर गएको होइन भन्ने कुरा त तपाईँहरू पनि क्लियर हुनुभयो होला।
हेलो दर्शकबिन, नमस्कार, राधे राधे, सेवा सेवा र डाइले झोले जुजुलो पाल्ला सोफिया फुल्ला जय श्रीमान नारायण भन्दै आज पनि म उपस्थित भइसकेको छु। दर्शकबिन, तपाईँहरू जुनसुकै ठाउँबाट जहाँसुकैबाट देश तथा विदेशबाट जहाँसुकै मेरो कटुवाल सिसी भ्लग हेरिराख्नु भएको छ भने कृपया लाइक सेयर सब्सक्राइब गरेर अन्तिमसम्म भिडियो हेर्नुहोला। र दर्शकबिन, अहिले चाहिँ एउटा विवादमा आएको कुरो जुन चाहिँ जगदीश खरेलले 30 अर्ब रुपियाँ चाहिँ नेपाल टेलिकम स्मार्ट टेलिकममा चाहिँ घोटाला गरेको भनेर चाहिँ उहाँले भ्रष्टाचार गरेको भन्ने कुरा चाहिँ मिडियामा तथा जहाँसुकै पनि टिभी तथा रेडियो जहाँसुकै पनि सोसियल मिडियामा छताछुल्ल भएको छ यो उहाँको यो विषयलाई लिएर चाहिँ। र उहाँले चाहिँ 30 अर्ब चाहिँ घोटाला गरेर चाहिँ विदेश भागेको, स्विजरल्यान्ड भागेको भन्ने कुरा चाहिँ मिडियाले अथवा अब धेरै पत्रकार साथीहरूले भनिसकेपछि आज उहाँले आफ्नो तर्फबाट चाहिँ एकदमै कडाभन्दा कडा चेतावनी दिनुभएको छ। जो चाहिँ उहाँले भन्नुभएको छ कि जुन मिडियाले अनलाइन मिडियादेखि लगेर हरेक मिडिया जुनसुकै मिडियाले पनि मेरो बारेमा जसरी लेख्यो, मेरो बारेमा जसरी पत्र पत्रिकामा छापेको छ, तर यो कुरा यदि यो कुरा प्रमाण पुगेन भने जगदीश खरेल चाहिँ कि अड्डा अदालतै जान्छु भनेर उहाँले भनिसक्नु भएको छ। र उहाँले भन्नुभएको छ कि अब म चुप बस्दिनँ, अब मलाई चाहिँ मिडियाले यतिसम्म गरेको छ कि यतिसम्म गरेको छ, यो भएको नभएको यो झुट आरोप लगाएर चाहिँ म माथि अहिले यो हेलो छ्याप्ने काम गरेको छ, तर अब म चुप बस्दिनँ, म कहाँ जानुपर्ने हो, म गएरै छाड्छु भनेर चाहिँ आज उहाँले भन्नुभएको छ। र सत्य तथ्य के हो दर्शकबिन, होइन यो एकदमै चाहिँ अगाडि आउन जरुरी छ। सत्य तथ्य के हो, छानबिन समिति बनाएर हुन्छ कि कसरी हुन्छ, छानबिन गर्न एकदमै जरुरी छ। किनकि यस्तो भ्रष्टाचार गरेकै हो भने त आखिरी भ्रष्टाचार गरेको हो भने चाहिँ कोही पनि दोषी उम्किनु हुँदैन, होइन। दोषीलाई एकदमै कडाभन्दा कडा सजाय दिनैपर्छ र जो चाहिँ निर्दोष छ उसलाई फसाउनु पनि हुँदैन भन्ने कुरा चाहिँ सबै हामी जनमानसमा सबैले यो मान्नुपर्ने हुन्छ, होइन। किनभने विधिको शासनमा चलेको हाम्रो देश र सबैलाई कानुन कानुन हुनु पर्यो र जसलाई चाहिँ जसको पहुँच उच्च अवधामा छ उसलाई चाहिँ कानुन नलाग्ने, अरूलाई चाहिँ कानुन लाग्ने हुनु हुँदैन र सबैलाई कानुन चाहिँ बराबरी हुनुपर्छ। जो चाहिँ घोटालामा जोसुकै पनि भ्रष्टाचारदेखि लगेर हरेक थोकमा चाहिँ मुछिएको मान्छेहरू व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूप्रति एकदमै एकदमै छानबिन समिति बनाएर छानबिन गरेर उहाँहरूलाई चाहिँ दुधको दुध पानीको पानी छुट्याउन एकदम जरुरी छ। र मलाई लाग्छ यहाँ कोही पनि दुधले नुहाएका चाहिँ छैनन् जस्तो लाग्छ दर्शकबिन, किनभने जोसुकै पनि अलिकति केही काहीँबाट खान पाइन्छ कि कतैबाट चुस्न पाइन्छ कि भनेर नै आएका हुन् कि जस्तो मलाई चाहिँ लागिरहेछ। तर अब हेर्दै जाउँ, अब छानबिन समिति बनाएर छानबिन समितिले के निर्णय गर्छ, के निष्कर्ष निकाल्छ, थाहा पाइहालिन्छ हामीले दुई चार दिनमा। र पहिला उहाँले पत्रकारिता गर्दाखेरि उहाँले प्रश्न गर्नुहुन्थ्यो, यस्ता गकिला गकिला प्रश्नहरू गर्नुहुन्थ्यो कि तपाईँले यस्तो गर्नुभयो अरे, उस्तो गर्नुभयो अरे भन्दाखेरि उहाँलाई त्यतिखेर मजा आउँथ्यो। तर अहिले उहाँमाथि नै यस्ता प्रश्नहरू उठिसकेपछि, यस्ता आरोप लागिसकेपछि उहाँ अहिले एकदमै फायर हुनुभएको छ। यो एउटा नर्मल कुरा हो, किनभने पहिला उहाँ प्रश्न गर्ने ठाउँमा हुनुहुन्थ्यो र अहिले उहाँ प्रश्नको जवाफ दिने ठाउँमा पुग्नु भएको छ। र मलाई लाग्छ उहाँ पहिला पत्रकारिता हुँदाखेरि एकदमै सत्य तथ्य पत्रकारिता नै गर्नुहुन्छ जस्तो लाग्थ्यो, तर अहिले उहाँ संसद भइसकेपछि यसरी मुसिनु भएको छ। र के हो कुरो, दुधको दुध पानीको पानी, सत्य तथ्य चाहिँ आओस्। दर्शक पनि तपाईँलाई कस्तो लाग्छ, यदि जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। See you next vlog.